सबैलाई प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन। जय मसीह। आराम हुनुहुन्छ? प्रभुलाई महिमा भएको होस्। आज नयाँ वर्षको 2018 को पहिलो हप्तामा हामी आइपुगेका छौँ। प्रभुले हामीलाई आजको दिनसम्म डोर्याउनु भएको छ। शमूएलले एबेनेजर भनेर परमेश्वरको निम्ति एउटा ढुङ्गाको खाँबो बनाए अनि एबेनेजर हामीलाई आजसम्म डोर्याउनु हुने परमेश्वर हामीलाई भोलि पनि डोर्याउनु हुनेछ। आमेन। आउनुहोस्, हामी परमेश्वरको वचन हेर्नेछौँ ढिला नगरिकन। आज वचन हामी भजन सङ्ग्रहको पुस्तक 1 अध्यायबाट हेर्नेछौँ। 시편 1편 1절부터 6절까지 오늘 말씀 보겠습니다. भजन सङ्ग्रह 1 अध्यायको 1 देखि 6 पदसम्म छ, हामी सँगै हेर्नेछौँ। भजन सङ्ग्रह 1 को 1 देखि 6 पदसम्म हेर्नेछौँ। हरूले पाउनुभयो भने हामी सँगै पढ्नेछौँ, न त ध्यान दिएर सुन्नुहोस्, म पढ्नेछु। यसरी लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। आमेन। परमेश्वर वचनद्वारा आज हामीसँग बोल्नुभएको होस्। सर्वप्रथम त सम्पूर्ण मण्डली परिवारमा नयाँ वर्ष 2018 को शुभकामना, ह्याप्पी न्यू इयर। प्रभुले यहाँ सबैलाई आशीर्वाद गर्नुभएको छ। अनि यो वर्षको पहिलो आइतबार हामी मण्डलीमा भेला भएका छौँ अनि यो सुरुको हप्ताबाटै परमेश्वरमा समर्पणको, परमेश्वरको एउटा श्रद्धा आदर गर्ने जीवन, परमेश्वरलाई आराधना गर्ने कुराबाट हामीले यो वर्ष सुरु गरेको कारणले गर्दा हामी प्रभुसँग प्रार्थना गरौँ अनि हामी प्रभुसँग आशा राखौँ कि परमेश्वरले यो वर्ष मण्डलीमा सिंह मण्डलीलाई आशिष गर्नुभएको होस् अनि तपाईँ एक एकजनाको जीवनमा, तपाईँको परिवारमा, तपाईँले काम गर्ने ठाउँमा, सबै क्षेत्रमा परमेश्वरले आशिष गर्नुभएको होस्। आमेन। आज हामी वचन जुन पढ्यौँ यो चाहिँ दाउदले लेखेको भजन हो अनि यो चाहिँ भजनहरूमध्ये जम्मा 150वटा भजन छन्। 150वटा भजनमध्ये यो पहिलो भजन पर्दछ। अनि भजन पनि विभिन्न किसिमका छन्, परमेश्वरलाई स्तुति प्रशंसा चढाउने खालका, परमेश्वरको महिमा गुणगान गर्ने खालका, अनि कति भजनहरू चाहिँ मेसियानिक भजन भनेको छ, प्रभु येशू आउनुहुने येशू क्रिस्टको बारेमा गरिएका भविष्यवाणीका भजनहरू छन्। कति चाहिँ राजाका भजनहरू छन्, अभिषेकको भजनहरू छ, अनि विभिन्न किसिमका, कोही चाहिँ विलापका भजनहरू छन्, कोही चाहिँ गुहारका भजनहरू छन्, कोही चाहिँ सहायताको निम्ति प्रभुसँग पुकारा गरिएका भजनहरू छन्, कोही शरणको निम्ति आशाका भजनहरू छन्, विभिन्न भजनहरू छन्। तर जब हामी भजन 1 हेर्दछौँ भने यो चाहिँ सबै किसिमका भजनहरू, बाँकी भजनहरू मात्रै नभएर सिङ्गो बाइबलको सबै क्षेत्रहरूमा यसले समेट्दछ। अनि जब हामी यो भजनलाई हेर्दछौँ भने प्रत्येक मानिसको जीवनका प्रत्येक क्षेत्रहरूलाई यसले छोएको हामी पाउँदछौँ। मानिसका जीवनका बाहिरी कुराहरू, मानिसका जीवनका भित्री कुराहरू, मानिसका जीवनका दृश्य कुराहरू, मानिसका जीवनका अदृश्य सबै कुराहरूलाई यसले छोएको हामी पाउँदछौँ। अब बाइबलमा हामी सुरुमा यदि मानिसको सृष्टि भएको समयमा हामी उकालो लागेर त्यहाँसम्म पुग्ने हो भने जब परमेश्वरले मानिस अथवा आदमलाई सृष्टि गर्नुभयो, आदमलाई परमेश्वरले अदनको बगैँचामा ल्याएर राख्नुभयो। अनि अदनको बगैँचामा परमेश्वरले विभिन्न रुखहरू बनाउनु भएको कुरा हामी त्यहाँ राख्नुभएको कुरा हामी पाउँदछौँ। बिचमा एउटा रुख थियो, जुन रुख चाहिँ जीवनको रुख थियो, जीवनको रुख थियो। अनि अर्को एउटा रुख पनि परमेश्वरले राख्नुभयो, जुन रुख चाहिँ the tree of the knowledge of good and evil भनेको छ। परमेश्वरले राख्नु खराब र असलको ज्ञान दिने रुख, असल र खराबको ज्ञान दिने रुख भनेर राख्नुभएको थियो। अनि जब त्यो दुईटा रुख थिए, अरू पनि रुखहरू थिए, तर स्पष्ट देखिने बीचमा, त्यो चाहिँ बगैँचाको बीचमा दुईटा रुख थिए। अनि परमेश्वरले मानिसले देख्ने गरी खुलम खुला दुईटा रुख राखिदिनु भएको थियो। अनि दुईटा रुख राखेर त्यो दुईटा रुखको बारेमा स्पष्टसँग भन्नुभयो, यो चाहिँ जीवनको रुख हो, तैँले यसको फल निसङ्कोच खानु, यो खाएपछि त बाँच्नेछस्। यो रुखको फल चाहिँ तेरो जीवनको लागि हो, तँलाई जीवन दिनको लागि, तँलाई सधैँ आशिष दिनको लागि, यो तेरो शान्तिको लागि, तँलाई भरपुरी दिनको लागि यो तेरो निम्ति हो भनेर जीवनको रुख देखिने गरी स्पष्ट राखिदिनु भएको थियो। अनि त्यो रुखको बारेमा परमेश्वरले आदमलाई स्पष्ट भन्नुभएको थियो। अनि त्यो सँगै छेउमा अर्को एउटा रुख थियो, त्यो रुख चाहिँ असल र खराबको ज्ञान दिने रुख। अनि त्यसको बारेमा पनि परमेश्वरले भन्नुभएको थियो, यो रुख चाहिँ यहाँ छ, यो चाहिँ तैँले नखानु, यदि तैँले खाइस् भने निश्चित त मर्नेछस्। त्यो पनि परमेश्वरले स्पष्ट रूपमा आदमलाई भन्नुभएको थियो। यसको अर्थ परमेश्वरले त्यो दुईटा रुखहरू मानिसको अगाडि स्पष्ट राखेर त्यो रुखको सबै व्याख्या, त्यो रुखको बारेमा सबै एक्सप्लेनेसन पनि परमेश्वरले स्पष्ट रूपमा गरेर, अनि खाना हुने रुख, खाना नहुने रुख, फल टिपेर खाना हुने र नहुने, खाँदाखेरि जीवन पाउने, खाँदाखेरि मृत्यु ल्याउने, खाँदाखेरि आशिष ल्याउने, खाँदाखेरि श्राप ल्याउने, अनि खाँदाखेरि अनन्तसम्म जिउने, खाँदाखेरि पतन हुने कुराहरू स्पष्ट रूपमा बताएर दुईटा रुख खुल्लम खुला मानिसको अगाडि छोडिदिनु भयो। मान्छेलाई भन्नुभयो, अब बाँकी काम त्यो, अब बाँकी काम त्यो। पछि हामी अब आदम पछि पतन भइसकेपछि हामी अलिक तल आयौँ भने मोसाको समय आउँछ। नि मोसालाई परमेश्वरले व्यवस्था दिनुभयो होइन, मोसाद्वारा परमेश्वरले इजरायलीहरूलाई व्यवस्था दिनुभयो। अनि व्यवस्थाको सबै नियमहरू, कानुनहरू, जिउनु पर्ने चल्नुपर्ने कुराहरू जब मोसाले मानिसहरूलाई दिइसके, अनि जब हामी व्यवस्थाको पुस्तक 30 अध्यायमा आउँछौँ, 30 अध्यायमा चाहिँ मोसाले सबै व्यवस्थाका कुराहरू इजरायलीहरूलाई बताइसकेपछि 15 पददेखि 20 पदसम्म त्यहाँ एउटा कुरा एकदमै गहिरो कुरा हामी पाउँदछौँ। मोसाले इजरायलीहरूलाई के भन्यो भने, आज मैले तिमीहरूको अगाडि हेर स्पष्ट रूपमा आज मैले तिमीहरूलाई दिएका यी वचनहरू तिमीले सुनेका छौ, अनि मैले आज तिमीहरूको अगाडि जीवन र मृत्यु राखिदिएको छु, मैले तिमीहरूको अगाडि आशिष अनि श्राप राखिदिएको छु। आज मैले तिमीहरूको अगाडि राखिदिएको स्पष्ट छन्। म वचनबाट एकचोटि पढेर सुनाउँछु। मोसाले आफैले मोसाको मुखले इजरायलीहरूलाई भनेको कुरा व्यवस्था 30 अध्यायको 15 देखि 20 पदसम्म म पढ्दछु। यहाँ मोसाले के भने भने, हेर आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। हेर आज मैले तिमीहरूका अगाडि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। 17 पदमा, तर तिमीहरूका हृदय बरालिएर तिमीहरू अटेरी भएर अन्य देवताहरूप्रति आकर्षित भएर तिनीहरूलाई पुज्न र सेवा गर्न लाग्यौ भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु। र यर्दन पारी अधिकार गर्न जान लागेको देशमा तिमीहरू धेरै दिन बाँच्ने छैनौ। 19 पद, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साँची राख्दछु कि मैले तिमीहरूका अगाडि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँका आज्ञा मान्दै र उहाँसँग सँगै लीन बन्दै बाँचिरह, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकूबसित उहाँले दिन्छु भनी शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनुहुनेछ। आमेन। मोसाले सबै व्यवस्था दिइसकेपछि, व्यवस्था मानिसहरूलाई स्पष्ट रूपमा दिएपछि अन्तिममा भने, आज मैले तिमीहरूको अगाडि जीवन र आशिष अनि मृत्यु र श्राप दुईटै कुरा खुला राखिदिएको छु। अनि म भन्छु तिमीहरू जीवन रोज।
मोसाले म चाहिँ तिमीहरूलाई भन्छु आज तिमीहरू जीवन रोज, तर तिमीहरू आफै यसको निर्णय गर। पछि आएर मोसा पछि मोसाको उत्तराधिकार लिएका व्यक्तिको हुन् यहोशू। यहोशूले यहोशूको पुस्तक 24 अध्यायको 15 पदमा यही कुरा भन्दछन्। 24 अध्यायको 15 पदमा यहोशूले मानिसहरूलाई भने, हेर अब म अरू सबै मानिसहरू जाँदै गरेको बाटोमा जाँदैछु, मृत्यु अब उनले अब आफू मर्दैछु भन्ने कुरा बुझ्दै थिए। अनि यहोशूले मानिसहरूलाई इजरायलीहरूलाई भने, हेर म अब त्यही बाटो जाँदैछु जुन हाम्रा पिता पुर्खाहरू गए अनि सबै मानिसले जानुपर्छ, तर म तिमीहरूलाई आज एउटा कुरा भन्छु, तिमीहरूले परमेश्वरको सेवा गर है। अनि अन्तिममा उनी के भन्छन् भने, अथवा तिमीहरू आफै रोज, आज तिमीहरूले निर्णय गर्नुपर्छ, आज तिमीहरूले निर्णय गर्नुपर्छ, तिमीहरू त्यो खोला पारी तिमीहरूका पिता पुर्खाले पुजेका ती देवताहरूको पूजा गर्छौ कि ती मूर्तिहरूको पूजा गर्छौ कि, अथवा तिमीहरू जान लागेको देश जहाँ अमोरीहरूले अरू जातिहरूले पूजा गर्ने देवताहरू छन् त्यहाँ गएर तिमीहरू तिनीहरूको पूजा गर्ने सेवा गर्ने हो कि, अथवा परमप्रभु परमेश्वरको सेवा गर्ने तिमीहरूले रोज, तर म र मेरो घराना चाहिँ परमप्रभुको सेवा गर्नेछु। तिमीहरू के गर्ने हो तिमीहरू रोज, तिमीहरू विचार गर, तिमीहरू निर्णय गर, तर म र मेरो घरानाले चाहिँ परमप्रभु परमेश्वरकै सेवा गर्नेछौँ भनेर यहोशूले भनेका कुरा हामी पाउँदछौँ। आजको वचन हामी हेर्दछौँ भने स्पष्ट रूपमा आजको वचनको शीर्षक मैले राखेको छु, जीवनका दुई फरक मार्गहरू, जीवनका दुई फरक मार्गहरू। अनि आजको वचनमा स्पष्ट दुईवटा बाटाहरूको बारेमा बताइएको छ। खुल्लम खुला खुलम खुला दुईटा बाटाहरू राखिदिएको कुरा हामी पाउँदछौँ, बताइएको छ। अनि यहाँ पनि मानिसहरूले आफूले रोजेर जिउनु पर्ने कुरा गरिएको छ। दुईटा बाटोमा आफूले रोज्नु पर्ने कुरा मानिसलाई रोज्नलाई छोडिदिएको कुरा हामी पाउँदछौँ। है, राजा दाउदले दुईवटा तर बिल्कुल फरक र विपरीत बाटाहरूको कुरा यहाँ गर्दछ। दुईवटा बाटाहरू, जीवनका दुईवटा बाटाहरू तर बिल्कुल एकअर्कासँग कन्ट्राडिक्ट हुने, एकअर्कासँग विपरीत बाटाहरूको यहाँ कुरा गरेको छ। एउटा बाटो चाहिँ धार्मिकताको बाटो छ, एउटा बाटो धार्मिकताको बाटो, जीवनको बाटो, आशिषको बाटो छ भने अर्को बाटो चाहिँ अधार्मिकताको बाटो, मृत्युको बाटो र श्रापको बाटो भनिएको छ। दुईवटा बाटाहरू एकअर्कामा ठ्याक्कै विपरीत छ, ठ्याक्कै विपरीत छ। आज वर्षको पहिलो हप्ता मण्डलीको सामु परमेश्वरले दुईवटा बाटाहरूको बारेमा बताउँदै हुनुहुन्छ। दुईवटा बाटो हामीले रोज्नु पर्नेछ है। गत वर्ष नयाँ वर्षमा 2017 परमेश्वरले मण्डलीलाई एउटा वचन दिनुभएको थियो, सम्झनुहुन्छ? हामीले कुन वचनबाट नयाँ वर्ष 17 सुरु गरेका थियौँ?
मत्ती 6:33।
मत्ती 6 अध्यायको 33 पद थियो, हैन? त्यो वर्ष हामीले 2017 मत्ती 6 को 33 पदलाई लिएर हामीले सुरु गरेका थियौँ। अनि हाम्रो प्रार्थना पनि त्यही थियो, यो वर्ष चाहिँ परमेश्वरको राज्य र धार्मिकताको खोजी पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्ने कुराहरू हाम्रो प्राथमिकतामा पर्नुपर्छ भन्ने कुराहरू हामीले राखेका थियौँ। अनि परमेश्वरले हामीलाई दिनुभएको वचन भएर हामीले विश्वास पनि गऱ्यौँ, हामी खुसी पनि भयौँ। तर जब 2017 सकिँदै गयो अनि हामीले हेर्दाखेरि हामी त्यो गोलसम्म पुग्यौँ कि पुगेनौँ भन्ने कुरा चाहिँ हामी आफै जान्दछौँ, हामी आफै जान्दछौँ। हामीले यदि हामी पुगेनौँ भने हामी कुन ठाउँमा, कहाँदेखि, कुन दिनबाट हामी चुक्यौँ, हामीले कुन दिनदेखि ट्र्याक छोड्यौँ, हामी कहिलेदेखि त्यो बाटो छोडेर अर्को बाटोमा, अथवा हामीले प्राथमिकतालाई कहिलेबाट उल्ट्यायौँ, परमेश्वरलाई हामीले कहिलेबाट पछाडि राख्यौँ। एउटा मानिस थियो रे साह्रै परमेश्वरलाई आदर गर्ने, अति परमेश्वरको भक्त मानिस थियो रे, अनि उसले हरेक कुरामा परमेश्वरलाई अगाडि राखेर कुरा गर्थ्यो, प्रभु तपाईँ मेरो अघि लाग्नुहोस्, म तपाईँको पछि लाग्छु। जहिले पनि परमेश्वरलाई उसको जीवनका हरेक कुराहरूमा उसले अगाडि राख्दथ्यो रे। अनि पछि उसले विवाह गरेछ, अनि बिहे गरेपछि परमेश्वरलाई भनेछ, अनि उसले र गाडी पनि किन्यो रे, होइन? गाडी किनेर अनि सुरुमा त गाडी किन्दाखेरि पनि उसको छेउमा त्यो ड्राइभिङ, उसले भनेछ प्रभु यो ड्राइभिङको सिटमा तपाईँ बस्नुहोस्, म चाहिँ साइडमा बस्छु, तपाईँले ड्राइभिङ गर्नुभयो भनेदेखि म ढुक्क हुन्छु, म ढुक्क हुन्छु भनेछ। अनि अलिक पछि उसले बिहा गर्यो, बिहा गरेपछि प्रभु यसो गर्नु पर्यो, त्यो ड्राइभिङको सिट चाहिँ मलाई दिनुहोस्, अनि यो छेउमा मेरो बुढी राख्न दिनुहोस्, तपाईँ चाहिँ पछाडि बसेर मलाई इन्स्ट्रक्सन दिनुहोस्, हैन, मलाई यसो कसरी जाने कहाँ जाने म तपाईँकै निर्देशनमा हिँड्छु, होइन, तपाईँकै निर्देशनमा म हिँड्छु, मलाई तपाईँकै सबै इन्स्ट्रक्सन तपाईँले देखाएको बाटो म छोड्दिनँ, तर पछाडि बसेर तपाईँ पछाडि सिटमा बसेर मलाई चाहिँ सबै कुरा बताउनुहोस्, म पछ्याउँछु भनेछ। अनि उसले गाडी चलाउन थाल्यो है, ह्यान्डल उसले समात्यो अनि श्रीमतीलाई छेउमा राख्यो। अनि त्यसपछि अलि पछि उसको छोराछोरी जन्मिएछ है। छोराछोरी जन्मिएपछि अनि उसले के गर्छ भने, प्रभु यसो गरौँ, गाडी चाहिँ अब अगाडिको र पछाडि सिट मात्रै भएको, अनि उसले भन्छ प्रभु यसो गरौँ, अब हामी सहमतिमा आउनु पर्यो, के गर्ने देखिसक्नुभयो तपाईँले यी सबै परिस्थिति, अब मैले श्रीमतीलाई मेरो छेउमा राख्नै पर्यो, मैले गाडी चलाउनै पर्यो, अब छोराछोरीलाई पछाडि सिटमा राख्नु, तपाईँ यसो गरौँ डिकीमा बस्नु पर्यो तपाईँ चाहिँ प्रभु भनेछ, होइन। अनि म तपाईँलाई गाडीबाट बाहिर राख्दिनँ, तपाईँ डिकीबाटै मलाई यसो इन्स्ट्रक्सन दिनुहोस्, म तपाईँकै निर्देशनमा चल्छु, म तपाईँकै अगुवाईमा हिँड्छु, तर तपाईँ डिकीमा बसेर मलाई चाहिँ यसो गाइड गर्नुहोस् भनेछ अरे। अनि पछि जाँदै गर्दा बाटोमा यस्तो उसको क्रिटिकल कन्डिसन आयो, यस्तो अप्ठ्यारो बाटोमा ऊ पुग्यो। अनि उसले चाहिँ प्रभु अब म के गरौँ भनेछ, ए प्रभु अब म के गरौँ भनेछ। अनि प्रभुले भन्नुभएछ मलाई त तिमीले डिकीमा राखेछ, त्यही पनि उतापट्टि फर्केर अगाडि के भइरहेछ म देख्दै देख्दिनँ। अनि उसले भन्छ प्रभु मलाई आएर सहायता गर्नुहोस्, तिमीले मलाई डिकीमा यसरी छोपेर बन्द गरेर राखेको छ, म निस्किनै मिल्दैन, हैन, निस्किनै मिल्दैन। कि तिमीले मलाई यहाँ डिकीमा पनि खुलै अलिकति सजिलो गरी राखिदिएको भए म तिमीलाई हेर्ने थिएँ, देख्ने थिएँ, कसरी के गर्ने म बताउने थिएँ, अनि म तिमीलाई सहायता गर्न आउन पनि नसक्ने, तिमीले मलाई यस्तो गरेर चाहिँ राखेका छौ कि म तिमीलाई तिम्रो अवस्थामा आएर म तिमीलाई हेल्प गर्नै सक्दिनँ। अझ धेरै पटक हामी अनि यी सबै कुराहरूमा मानिसले एकदमै स्पष्ट प्रभुसँग डिल गर्दै थियो। तपाईँ जान्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ, प्रभु तपाईँलाई थाहा छ, हेर्नुहोस् यो सबै परिस्थिति यस्तै छ नि, तपाईँ जान्नुहुन्छ मेरो श्रीमतीलाई छेउमा राख्नै पर्यो, हो कि होइन भन्नुहोस् त। अब बच्चा भए बच्चा मैले यहाँ राखेर अब तपाईँलाई मैले, तपाईँ बुझ्नुहुन्छ नि प्रभु, तपाईँ अब मान्छेको सबै कुरा बुझ्नुहुन्छ। हामी हरेक कुराहरूमा परमेश्वरलाई हाम्रो तरिकाबाट प्रभुलाई चाहिँ तपाईँ बुझ्नुहुन्छ बुझ्नुहुन्छ भन्दै भन्दै डिकीमा लगेर खान्ने अवस्थामा आज पुगेका छौँ। अनि हामी भन्छौँ गाह्रो अप्ठ्यारो अवस्था आयो भने प्रभु भनेर भन्छौँ, अनि प्रभु भन्नुहुन्छ डिकीमा मलाई खाँदेको छस्, म कसरी तँलाई सहायता गर्नु, तैँले मलाई डिकीमा खाँदेको छस्, म कसरी तँलाई सहायता गर्ने। हिजो यस्तो दिन थियो तैँले मलाई ड्राइभिङको सिटै दिन्थिस्, मैले चलाउँथेँ त ढुक्क भएर हिँड्थिस्, अब आज ड्राइभिङ ह्यान्डल पनि तैँले गरिस् अनि सबै कुराहरू अब तैँले गर्ने, मलाई डिकीमा थुनिस्। आज विश्वासी हामी कतिको जीवन प्रियहरू, आज हामी अधिकांश हाम्रो जीवन चाहिँ प्रभुको इन्द्रिय, हामी हरेक कुरामा प्रभुको इच्छा भन्दछौँ, प्रभुको इच्छा, प्रभुले जता लानुहुन्छ त्यतै। हेर्नुहोस् अब प्रभुको इच्छा त हो नि, अब हेर्दै जाउँ, सबै योजना सबै कुराहरू आफू बनाएको छ नि, आफ्नै कुराहरूमा सबै कुराहरूमा आफू केन्द्रित भएर काम गर्छौँ हामी। अनि त्यसपछि भन्ने बेलामा चाहिँ प्रभुको इच्छा, प्रभुलाई डिकीमा राखेर प्रभुको इच्छा र निर्देशमा चल्ने मण्डली आज हामी बन्यौँ। यो डरमर्दो कन्डिसनमा छौँ जब हामी प्रभुसँग गुहार माग्दछौँ, अनि गुहारको समयमा पनि हामी प्रभुसँग गुहार नपाउने अवस्थाको खतरामा आज मण्डली हामी पुगेका छौँ। अनि 2018 को सुरुमा प्रभुले आज हामीलाई भन्नुभएको मण्डली, आज मण्डलीको दुःखको कुरा म तपाईँलाई भनौँ, मण्डलीले सुन्न चाहेको म्यासेज, मण्डली आज एउटा कुरा सुन्न चाहन्छ, यसो भन्दै हुन्थ्यो मण्डलीमा आउँदाखेरि आज यस्तो खालको वचन सुन्न पाए हुन्थ्यो भने तपाईँले मण्डलीबाट अपेक्षा गरेको, मण्डली पुलपिटबाट तपाईँले अपेक्षा गरेर तृष्णा गरेर आएको वचन एउटा हुन्छ, तर परमेश्वरले मण्डलीलाई भन्न चाहनु भएको वचन हामीसँग कन्ट्राडिक्ट भइदिन्छ। परमेश्वरले मण्डलीलाई भन्न चाहनु भएको म्यासेज हुन्छ एउटा, अनि मण्डलीले परमेश्वरसँगबाट सुन्न चाहेको यसो चाहिँ भन्दैदेखि हुन्थ्यो म ढुक्क हुन्थेँ, हैन, यसो भन्दैदेखि म आनन्दित हुन्थेँ भनेर हामीले तृष्णा गरेको एउटा वचन छ। त्यही भएर आज मण्डली र प्रभुको कुरा नमिल्ने कुरा छ भने प्रभु चाहिँ मण्डलीले सुन्नुपर्ने, मण्डलीले जान्नै पर्ने, मण्डलीलाई आवश्यक म्यासेज प्रभु दिन चाहनुहुन्छ, तर मण्डली चाहिँ आफूले चाहेको म्यासेज सुन्न चाहन्छन्, जसको कारणले गर्दा प्रभु र हाम्रो बिचमा कतिपटक कुरो मिल्दैन। अब के गर्नु पर्यो त भन्दा हामी चाहिँ यो अवस्थामा आउनु पर्यो, प्रभु तपाईँले दिन चाहेको म्यासेज सुन्नलाई मलाई सहायता गर्नुहोस्।
मलाई कहिले 10 वर्षको मेरो सेवकाईमा कहिले नभएको घटना गएको यो न्यु इयर इभमा मलाई भयो। म एकदमै कमजोर, एकदमै बिरामी, एकदमै शिथिल अवस्थामा भए पनि जब परमेश्वरको वचन बोल्नको लागि म पुलपिटमा उभिन्छु, परमेश्वरले मलाई मेरो खुट्टामा बल दिनुहुन्छ। मेरो सबै त्यो थकानले थकित भएको मेरो अनुहारमा पनि परमेश्वरले मलाई चार्मिङ त्यो एउटा ज्योति दिनुहुन्छ। मैले अनि एकदमै शिथिल भएको अवस्था पनि जब म परमेश्वरको वचन बोल्नलाई उभिन्छु, परमेश्वरले मलाई एक एक्स्ट्रा अर्डिनरी इनर्जी दिनुहुन्छ। अनि यो मैले सधैँ गरेको अनुभव। तर अस्ति म वचन बोल्दा बोल्दै म झन्डै यहाँ ढलेँ, झन्डै ढलेँ। अनि न्यु इयर इभमा तपाईँ हुनेहरूले बुझ्नुहुन्छ, मैले चाहिँ कतिले फिल गर्नुभयो होला, म एकदमै कमजोर भएको थिएँ। अनि वचन बोलिसकेपछि मैले एकदमै आफूलाई सम्हाल, म थेगिन सकिनँ, म गएर म सुतेँ। अनि बाँकी मैले छन्दसानीलाई भने, छन्दसानी बाँकी सेवा तपाईँले जिम्मा लिनुहोस् भने, अनि म गएर सुतेँ, होइन, म गएर सुतेँ। म त्यति कमजोर, म झन्डै यहीँ ढलिसकेको थिएँ, त्यति विक भएको थिएँ, यस्तो रिङ्गट लाग्यो। अनि मैले सोच्दै थिएँ मेरो शरीर किन यस्तो कमजोर हुँदैछ, अनि मलाई शारीरिक रूपमा म विक भएको छु, म बिरामी छु भन्ने कुरा म सोच्दै थिएँ। अनि मैले त्यही कुरा मेरो श्रीमतीसँग सेयर गरेँ। अनि मलाई मेरो श्रीमतीले मैले सुन्न नचाहेको, मलाई सुन्न मन नपर्ने कुरा भने। मैले चाहिँ अपेक्षा गरेको थिएँ श्रीमतीले त एउटा सान्त्वनाको कुरो हो, बुढा तपाईँलाई गाह्रो भएछ, ल आउनुहोस् घरमा, तातो पकाएर खुवाउँछु, होइन, अनि न्यानो गरी बस्नुहोस् भन्ने मैले अपेक्षा गरेको कुरा चाहिँ त्यो थियो। अनि मेरो श्रीमतीले मलाई भनेको कुरा के भने, पास्टर तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँ प्रार्थना गर्नुहोस्, आजसम्म यस्तो घटना कहिले घटेको छैन। तपाईँ जब वचन लिएर पुलपिटमा उभिनुहुन्छ, तपाईँ जति कमजोर भए पनि तपाईँलाई परमेश्वरले शक्ति दिनुभएको छ आजसम्म। तर तपाईँ परमेश्वरको वचन लिएर उभिएको बेलामा तपाईँ कमजोर हुनुभयो, तपाईँ पुलपिटमा कोल्याप्स हुनेसम्मको अवस्थासम्म पुग्नुभयो भने समथिङ रङ। प्रार्थना गर्नुहोस्, प्रभुलाई सोध्नुहोस्, केही लुकाएको पाप छ कि तपाईँले केही पाप गर्नुभएको छ कि? परमेश्वरको नजरमा तपाईँ सही हुनुहुन्न कि? परमेश्वरको चेतावनी तपाईँलाई आउँदैछ कि तपाईँ पुलपिटमै लड्न खोज्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई कुनै चेतावनी दिँदै हुनुहुन्छ? अनि म झस्केँ प्रियहरू, म झस्केँ। मैले मेरो श्रीमतीबाट त्यस्तो आशा गरेर त्यस्तो कुरा भन्ली श्रीमतीले भनेर मैले उसँग कुरा गरेको थिइनँ। मैले त सान्त्वना, होइन, आऊ घर आऊ बुढा, तातो पकाएर खुवाउँछु तिमीलाई, होइन, झोल खाऊ, होइन, कमजोर भएको छौ, भिटामिन दिन्छु भन्ने किसिमको आशा गरेको। तर मेरो श्रीमतीले मलाई भनेको कुराले म झस्केँ। अनि मैले प्रभुसँग अनि मैले घुँडा टेकेँ, मैले भने प्रभु मेरो हृदयमा कतै मैले लुकाएको पाप छ भने, यदि म तपाईँको नजरमा पाखण्डी छु भने, आज म मान्छेको अगाडि पाखण्डी भएर उभिएको छु भने, म तपाईँको नजरमा इमान्दार छुइनँ भने, मेरो हृदयको गहिराईबाट कतै लुकेको त्यस्तो पाप छ भने प्रभु निकाल्नुहोस् अनि मलाई क्षमा गर्नुहोस्। I wanna be right with you. मैले भने प्रभु म तपाईँसँग सही भएर उभिन चाहन्छु, म पाखण्डी जिउन चाहन्न। म तपाईँको अगाडि मैले जुन वचनमा पुलपिटमा बोल्दछु, मेरो जीवन त्यो ट्र्याकमा म तपाईँको वचनमा जिएको म आफै पनि चाहन्छु। म आफू पनि पाखण्डी हुन चाहन्न। मलाई फरिसी जस्तो हुनलाई मेरो हृदयको चाहना छैन। अनि मैले प्रभुसँग प्रार्थना गरेँ। मैले भने प्रभु मलाई लुकेको भित्र कसैले नदेखेको, म आफैले पनि लाज पचाएको अनि म आफैले पनि छोपेको त्यस्तो केही पाप छ भने देखाउनुहोस् मलाई। अनि त्यस्तै भित्र त्यो के अरे सताएर बसेको त्यो सिगान जस्तै निकालेर फाल्नलाई मलाई सहायता गर्नु।
प्रार्थना। अनि मेरो प्रार्थना यो हप्ताभरि म प्रभुसँग त्यही प्रार्थना गर्छु, प्रभु I wanna be right with you. अनि मेरो यो प्रार्थना मण्डलीको लागि पनि, प्रभु हाम्रो मण्डली मान्छेले देख्दाखेरि रमाइलो गर्ने अनि त्यो एकदमै झिलिमिलीको मण्डली मात्रै नभएर परमेश्वरलाई श्रद्धा गर्ने, परमेश्वरलाई आदर गर्ने अनि परमेश्वरको वचनमा जिउने मण्डली हामीलाई बनाउनुहोस्। मेरो मण्डलीको निम्ति पनि प्रार्थना यही छ प्रियहरू, यही छ। अनि म फिल गर्दैछु मेरो हृदयभित्रबाट प्रभुले मलाई रिस्टोर गर्दै हुनुहुन्छ, यी दिनहरूमा रिस्टोर गर्दै हुनुहुन्छ। मैले खोतल्दै जाँदाखेरि प्रभुले मलाई देखाउनु भएको एउटा कुरा मैले भेट्टाएँ, त्यो के भने परमेश्वरको सेवकाई जुन परमेश्वरले दिनुभएको जिम्मेवारीलाई चलेगएको हिसाबसम्म अब जस्तो हुन्छ चलिहाल्छ नि, गइहाल्छ नि, भइहाल्छ नि। म प्रभुको सेवकाईमा बिस्तार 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 सेलाएको नि सिरियसपना मबाट हट्दै गएको कुरा प्रभुले मलाई देखाउनु भयो। अनि मैले यो कुरा फिल गरेँ, शारीरिक रूपको कमजोरी पनि अवश्य थियो, शारीरिक कमजोरी पनि अवश्य थियो, तर आत्मिक कुरा पनि त्यसमा थियो। Something was wrong in me, that's why God was warning. प्रभुले मलाई चेतावनी दिँदै हुनुहुन्थ्यो। आज परमेश्वरले हामीलाई जब चेतावनी दिनुहुन्छ, हामी चाहिँ त्यसको तारो, त्यसको हामी निशाना अन्तै हान्दछौँ। हामी हाम्रो हृदयको गहिराई खोतल्न चाहँदैनौँ। यी दिनहरूमा म मण्डलीमा विश्वासीहरूको बिचमा तपाईँ मण्डली कता कता सेलाएको, ओइलाएको, कता कता चलेगएको हिसाबमा जाँदै गरेको म देख्दछु। अनि खोतल्दै जाँदा कतै त्यसको जरो मबाटै सुरु भएको कि मैले प्रभुसँग पश्चाताप गर्दैछु। यदि मबाट सेलाएर मैले चलेगएको हिसाबमा म आफै व्यवस्थाको लापरवाहीको हिसाबमा गएर मण्डली सेलाउँदै गएको, यसको जिम्मेवारी, यसको कज म हो भने प्रभु मबाटै तपाईँले रिस्टोर गर्नुहोस्। अनि आज मण्डली सबै रिस्टोर हुनुपर्छ भन्ने मेरो प्रार्थना हो। अनि म त्यो चाहन्छु तपाईँ प्रत्येकको जीवन प्रभुमा रिस्टोर भएको, I wanna see that, म त्यो देख्न चाहन्छु प्रियहरू। नयाँ भएको अनि प्रभुमा फेरि नयाँ भएर ऊर्जामा प्रभुको शक्तिमा उभिएको, अनि यदि भित्र लुकाएर राखेका कपटी र ती पाखण्डी, ती पापका ती त्यस्ता घिनलाग्दा कुराहरू छन् भने प्रभुको सामने हामी पश्चाताप गरेर फेरि पापलाई छोड्ने निर्णयमा आज मण्डली हामीले निर्णय गर्नुपर्ने पोइन्टमा हामी आएका छौँ। यो बाटोको कुरा गरेको छ, एउटा धार्मिकताको बाटो, एउटा अधर्मको बाटो है, एउटा धार्मिकताको बाटो, एउटा अधर्मको बाटो। आजको वचनमा हामी फर्केर गयौँ भने धर्मी मानिसले गर्न नहुने केही कुराहरू बताइएको छ अनि धर्मी मानिसले गर्नु पर्ने केही कुराहरू बताइएको, केही गर्न नहुने कुराहरू छ, केही गर्न पर्ने कुराहरू छ। अनि एक पदमा हामी हेऱ्यौँ भने यो धन्य हो त्यो मानिस भन्छ। अनि यो चाहिँ हामी यसको ओरिजिनल टेक्स्टमा गयो भने एक्सक्लामेसन, त्यसलाई के भन्छ त्यो
Inverted comma.
Inverted कमा होइन, ओहो भनेर त्यो एक्सक्लामेसन होइन, नेपालीमा के भन्छ, कतिपय हामी अङ्ग्रेजीमा अझ कन्भर्ट हुन्छौँ होइन।
Exclamation. विस्मयादिबोधक।
अनि त्यो चाहिँ के भने ओहो आशिष पाउने मान्छे त यस्तो पो हुनुपर्छ भन्ने किसिमबाट एकदमै स्ट्रेस गरेर भनिएको कुरा छ यो है।
आश्चर्यबोधक।
यसको सुरुवात चाहिँ आशिष पाउने मान्छे त यस्तो हुनुपर्छ, अनि त्यो चाहिँ कस्तो त भन्दा त्यसले नगर्ने सर्टेन कुराहरू बताएको। त्यो चाहिँ के भने यो चाहिँ दुष्टको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। यहाँ हामी हेऱ्यौँ भने एउटै खालका तर अलि डेभलप चरित्र जुन अधर्म, यहाँ चाहिँ दुष्ट भनेको छ, पापी भनेको छ, अनि गिल्ला गर्ने, यो गिल्ला गर्ने भने चाहिँ परमेश्वरलाई गिल्ला गर्ने, मोकिङ टु गड भनेको है। अनि स्काफर भन्दो रहेछ इङ्ग्लिसमा, स्काफर, परमेश्वरलाई हाँसो ठट्टामा उठाएर परमेश्वरको सकेसम्म बेइज्जत गर्न खोज्ने मान्छे होइन। परमेश्वरलाई सकेसम्म परमेश्वरलाई इन्सल्ट गर्ने है, इन्सल्ट। यो कहिलेकाहीँ अङ्ग्रेजी सजिलो भन्छौँ हामी, कहिलेकाहीँ त्यही अङ्ग्रेजीले हामीलाई कति गाह्रो पार्छ है।
इन्सल्ट गर्ने, परमेश्वरलाई चाहिँ डोमिनेट गर्न खोज्ने, परमेश्वरलाई गिल्ला गर्ने मान्छेको बारेमा यो गिल्ला गर्ने भनेको नि उस्तै उस्तै तर अलिक डेभलप चरित्र है। दुष्टता बढ्दै गएपछि त्यो पापी हुँदछ, पापी अझ पापको चरम नागेपछि चाहिँ त्यो आफू मात्रै पाप गर्ने होइन कि परमेश्वरको चाहिँ गिल्लै गर्ने, खैरो खन्ने होइन, अति बाहिरै पनि बकबकाउँदै परमेश्वरको चाहिँ त्यो गर्दै बेइज्जत नामलाई, परमेश्वरको पवित्र नामलाई अपवित्र पार्दै हिँड्ने त्यो स्टेजमा डेभलप हुने चरित्रको कुरा गरेको छ नि। धार्मिक मान्छे, धार्मिक भनेको चाहिँ परमेश्वरको आदर गर्ने, सिम्पल अर्थमा भन्दा धार्मिक मान्छे भनेको त्यो हो जो चाहिँ, धार्मिक मान्छे भनेको त्यो हो जसले परमेश्वरलाई प्रेम गर्छ, जसले परमेश्वरलाई आदर गर्छ, जो परमेश्वरलाई श्रद्धा गर्छ, जो परमेश्वरको वचनमा जिउन चाहन्छ, त्यो व्यक्ति भने त्यो चाहिँ यस्ता व्यक्तिहरूको सङ्गतमा हिँड्दैन, मार्गमा खडा हुँदैन, सङ्गतमा बस्दैन। तिनवटा कुरा हुन्छ, एउटा हिँड्ने कुरा गरेको छ, एउटा खडा हुने कुरा गरेको छ, एउटा बस्ने कुरा गरेको छ नि। मलाई याद आयो, यो चाहिँ खराबीमा मात्रै यी तिनवटा कुराहरू एकपछि अर्को स्टेपमा जान्छ। तपाईँलाई किन सोध्नु तपाईँका कुरा होइन, आफ्नै कुरा गरौँ। हामी यो स्कुलमा पढ्दाखेरि स्कुले जीवनमा चोर्ने कुरा खुब सबैको एक किसिमको फेमस फेसनै भइसक्यो। भोक लागे हुन्छ काँक्रा चोर्ने, निबुवा चोर्ने, के के चोर्ने, अनि कुरा गर्दै आयो भने त्यो चोरहरूको सङ्गतमा त्यो चोर्न सिपालुहरू सँगसँगै पहिलो कुरा के हुन्छ, तिनीहरूसँग हिँड्ने कुरा सुरु हुन्छ। तिनीहरू सँगसँगै हिँड्यो भने चोरेर खान पाइन्छ भनेर चोर्न सिपालु ती चोरका नाम चलेकाहरू सँगसँगै पहिलो कुरा तिनीहरूसँग हिँड्न सुरु हुन्छ। अनि हिँड्दै गएपछि अलिक पर गएपछि त्यो चोर्ने विषयमा कुरो गर्दै गयो भने त्यो अनि के हुन्छ भने एकछिन उभिएर कुरा गर्ने, हिँड्दा हिँड्दै बाटोमा टक्क उभिएर अनि एकछिन उभिएर कुरा हुन्छ। अनि त्यसको अझ गहिराइमा योजनाबद्ध काम गर्नु पर्यो भने ल बसेर कुरा गरौँ, अलिक परतिर गएर झ्याप्प बस्ने ठाउँ बुझ्नुहुन्छ। यो चाहिँ स्टेप बाई स्टेप एकपछि अर्को गर्दै पहिलो कुरा उसले हिँड्ने बाटो रोज्यो, उसँग हिँड्न सुरु गर्यो। अनि अलिक परतिर गएपछि उसको त्यो योजनाहरूमा अनि उसको त्यो चाल मार्गहरूमा सँगसँगै उभिएर होइन, प्यारालालमा उभिएर अनि उसँगै सहमतिको बाटोमा एउटै धरातलमा उभिन सुरु गर्छ। अनि अर्को कुरा चाहिँ अलिक परतिरपछि त्यो अपराधको, त्यो पापको, त्यो कुराहरूको गहिराइसम्म उसँग पूर्ण रूपमा सहमत, उसको सिटमै बसिदिने, उसको सिटमै बसिदिने, उसको सिटमा बस्ने भनेको रिप्रेजेन्ट हुन पनि आवश्यक पर्यो भने उसको सट्टामा रिप्रेजेन्टेटिभ पनि भइदिने कुरा गरेको छ है। अनि धार्मिक मान्छेले आशिष पाउने चाहिँ यो धन्य भनेको चाहिँ ब्लेसेड भनेर इङ्ग्लिसमा चाहिँ ब्लेसेड is the man भनेको छ। ब्लेसेड भनेको आशिष पाएको मानिस। अनि यसको हिब्रूमा चाहिँ आसेरे भनेको छ। आसेरे भनेको चाहिँ हर क्षेत्रमा आशिष पाउने व्यक्ति हो, एउटा क्षेत्रमा मात्रै होइन। हामी चाहिँ आशिष भनेपछि हामीहरूको कन्सेप्ट अहिले हामीले आशिषलाई यतिसम्म हाम्रो भाषामा परिणत गरिसक्यौँ, खालि चेकमा साइन गरेर जति मन लाग्छ लेखेर लैजा भनेर दियो भने मात्रै।